स्वागत सम्मान अर्पण गर्दछु। नेपालको संविधानको धारा 172 बमोजिम मन्त्रीज्यूहरूले आफ्नो कार्यभार सम्हाल्न अघि माननीय प्रदेश प्रमुखज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था भएको हुँदा आज मिति 2081 साल वैशाख 24 गते प्रदेश प्रमुख कार्यालय गण्डकी प्रदेशको यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनु सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। माननीय प्रदेश प्रमुखज्यू गण्डकी प्रदेश, मेरो नेतृत्वमा मिति 2080 12 25मा गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम तिहाई अनुसार हेरफेर गर्ने गरी कार्यविभाजन गरिएको बेहोरा अन्तर्गत छ। तपसिल क्रम सङ्ख्या 1 माननीय खगराज अधिकारी मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषद, उद्योग पर्यटन, वन तथा वातावरण, कृषि तथा भूमि व्यवस्था। 2 माननीय हरिबहादुर चुमान मन्त्री, आर्थिक मामिला। 3 माननीय सीता कुमारी सुन्दास मन्त्री, सामाजिक विकास तथा स्वास्थ्य। 4 माननीय राजीव गुरुङ मन्त्री, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था। र 5 माननीय वेदबहादुर गुरुङ मन्त्री, ऊर्जा जलस्रोत तथा खानेपानी। म नवनियुक्त दुईजना मन्त्रीज्यूहरू क्रमशः माननीय सीता कुमारी सुन्दासज्यू र माननीय वेदबहादुर गुरुज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण कार्यक्रम अगाडि बढाउन लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु। नवनियुक्त मन्त्रीज्यूहरूको आसन ग्रहण भएको छ। म अब माननीय प्रदेश हार्दिक अनुरोध गर्दछु र भर्खर मात्रै नवनियुक्त हुनुभएका माननीय सीता कुमारी सुन्दासज्यू र माननीय वेदबहादुर गुरुङज्यूलाई शपथ ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
म
म वेदबहादुर गुरुङ
नेपालको
नेपालको सत्ता र
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै ईश्वरको
प्रतिज्ञा गर्दै देश र जनताको नाममा
शपथ लिन्छु कि मुख्यमन्त्री पदको मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रही वा
खराब भावना नलिई
खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको
आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा
जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद छ, यहाँलाई बधाई पनि दिन चाहन्छु। अब म भर्खरै मात्रै शपथ लिनुहुने यस गण्डकी प्रदेशका माननीय मन्त्री श्री सीता कुमारी सुन्दासज्यू र वेदबहादुर गुरुङज्यूलाई शपथ ग्रहण अनुसूचीमा हस्ताक्षर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सीता सुन्दास, स्याङ्जा क्षेत्र नम्बर 1 कबाट प्रत्यक्ष निर्वाचित। म चाहिँ यहाँ अहिले गण्डकी प्रदेश सभाबाट अहिले मन्त्री पदमा भर्खरै शपथ लिएकी छु। स्याङ्जाबाट प्रतिनिधित्व गरेकी छु। हार्दिक नमस्कार।
धन्यवाद छ माननीयज्यू।
माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म वेदबहादुर गुरुङ, कास्की जिल्ला क्षेत्र नम्बर 1 ख 1 को 2 बाट नेकपा एमालेको तर्फबाट निर्वाचित प्रदेशसभाको सांसद। मेरो घर मादी गाउँपालिका वार्ड नम्बर 2, पर्यटकीय गाउँ ताङतिङ। म मेरो परिवारसहितको बसाइ अहिले पोखरा वार्ड नम्बर 3 चिसापानी कर्नर। धन्यवाद।
धन्यवाद छ। माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा म निवेदन गर्दै यहाँ पाल्नुहुने सबैलाई हार्दिक धन्यवाद र विशेष गरी पोखरा महानगरको मेयर साहब र टिमले जुन हामीलाई एकदमै छोटो समयमा यो हल उपलब्ध गराउनु भएको थियो, परिचय र यो सुबित बस्यालजीले छिटो यो व्यवस्थापन गर्नुभएको थियो, सिङ्गो टिम र एसके साउन्डलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ठिक छ नि? खास बधाई मन्त्रीज्यूलाई। खास बधाई। खास बधाई। अर्को कहाँ मान्छे माओवादी। ए नेता। मेरो भतिज। बुवाले पनि दिएर। लागु सन्तोष लागु।